देशकै अग्रणी शैक्षिक संस्था त्रिभुवन विश्वविद्यालयमा पढाइ कम राजनीति धेरै हुने कुरा नौलो होइन। बौद्धिक व्यक्ति उत्पादनको थलो त्रिवी राजनैतिक दलको कार्यकर्ता भर्ती केन्द्रमा परिणत भएपछि शैक्षिक स्तर मात्र खस्किएको छैन, बौद्धिक बहस भन्दा पनि भिड्ने थलो नै बनेको छ। बिहिबार त्रिवी प्राङ्गणको यो दृश्यले यो तर्कलाई थप प्रमाणित गरिदिएको छ। बिहिबार भित्र सभा हलमा नीति अधिवेशन चल्दै थियो भने बाहिर कर्मचारीहरू रिले अनसनमा थिए। त्रिवीको सभा सिनेटमा कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र पदाधिकारी बीच दोहोरी चलिरहँदा बाहिर भने कर्मचारीहरूको नाराबाजीले हंगामा मचिएको थियो। जसोतसो सभाबाट बाहिरिएका प्रधानमन्त्री ओलीसँग सेवा सुविधाको माग राख्दै कर्मचारीहरूले नाराबाजी नै गरे। नीति अधिवेशनमा आफ्ना मागहरू सम्बोधन नभएको भन्दै कर्मचारीहरू विरोधमा उत्रिएका हुन्। सामुदायिक क्याम्पसहरूलाई न्यायको माग गर्दै सोभियु नेताहरू रिले अनसनमा थिए।
यो सभाका सदस्यहरूलाई जानकारी गराउनु तपाईँको दायित्व हुन्छ कि हुन्न? आज यहाँ उठाइएको कुन चाहिँ एजेन्डाले कति हजार रुपियाँ तपाईँको आर्थिकमा चाहिँ थप व्यवहार उत्पन्न भयो, त्यो प्रश्न सभालाई हुनुपर्छ, अन्यथा यो सभा चल्न सक्दैन।
प्रतिस्पर्धाबाट मेरिटमा परेकालाई डिन र क्याम्पस प्रमुख नियुक्त गर्ने त्रिभुवन विश्वविद्यालयको प्रक्रियामा सत्तारूढ एमाले विरोध जनाउँदै भागबण्डाका लागि दबाब दिँदै आएको बुझिएको छ। त्रिवीको नियुक्तिमा एमाले भागबण्डा खोजेको र त्यसका लागि दबाब दिएको भन्दै चर्को आलोचना भएपछि कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले डिन र क्याम्पस प्रमुख नियुक्तिमा आफूले हस्तक्षेप नगरेको प्रष्टीकरण दिनु पर्यो। यसका बावजुद उनी त्रिवी प्राङ्गणमा घेराबन्दीमा परेको बुझ्न कठिन छैन।
स्वायत्त संस्थाले मेरिटोक्रेसी ल्याउँदाखेरि साँच्चैको मेरिटोक्रेसी हुनु पर्यो, ड्रामा अफ मेरिटोक्रेसी चाहिँ होइन, ड्रामा गर्नु हुँदैन। मेरिटोक्रेसी हुनुपर्छ, साँच्चैको मेरिटोक्रेसी हुनुपर्छ। मेरो जोड के हो भने मेरिटोक्रेसीको कुनै यसो लेभल लगाइदियो, तरिका पुर्यायो, यसो एउटा समिति बनायो, अनिखेरि आफ्ना मान्छे सेलेक्ट गर्यो अनि त्यहाँबाट त्यो डिक्लेयर गर्यो गर्ने तरिकाको मेरिटोक्रेसी होइन, साँच्चैको मेरिटोक्रेसी गर्नुपर्छ भन्ने हो।
खासगरी बहुदलपछि दलगत राजनीतिको चपेटामा परेको त्रिवीलाई सुधार्न विभिन्न अभ्यास र प्रयास मध्ये मेरिटोक्रेसीका आधारमा पहिलो पटक डिन नियुक्त गरियो। कथित मेरिटोक्रेसीमा डिन नियुक्त भएपछि समस्या समाधान हुने भन्दा पनि त्रिवीमा थप सङ्कट मडारिएको छ। डिन नियुक्त भए यता आम्ने सामने हुँदै आएका एमाले माओवादीको झगडा थप झाँगिएको छ। एमाले त्रिभुवन विश्वविद्यालयमा लागू गरिएको प्रतिस्पर्धाको आधारमा माथिल्लो योग्यताका क्रममा व्यक्तिलाई विभिन्न पदमा नियुक्ति दिने प्रणाली मेरिटोक्रेसीको विरोध गर्दै आएको छ। केही दिन अघि मात्र एमालेका महासचिव शङ्कर पोखरेलले त्रिवीका उपकुलपति प्राडा केशरजङ बरालको आलोचना मात्र गरेनन्, विश्वविद्यालयमा निश्चित वैचारिक समूहलाई निषेध गर्न मेरिटोक्रेसी प्रणाली लागू भएको टिप्पणी नै गरेका थिए। लगत्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यसको जवाफ दिएका थिए।
तपाईँ अहिले हेर्नुभयो भने फेरि त्यसलाई उल्ट्याउने र फेरि राजनीतिक भागबण्डाको आधारमा युनिभर्सिटी र क्याम्पसहरूलाई फेरि पनि अँध्यारोतिर धकेल्ने कोसिस भइ नै राखेको छ।
राजनीतिक हस्तक्षेपका कारण त्रिवीको दुरावस्थाप्रति सचेत वर्ग चिन्तित बनेको छ। विद्यार्थीहरू विकर्षित भइरहेका छन्। कतिपय संकायमा अध्ययन गर्ने विद्यार्थी नै नहुँदा बिजोग छ, जसले त्रिवीको भविष्य सङ्कटमा पर्दै गएको शङ्कालाई थप बल मिलेको छ। अझै पनि राजनीतिक हस्तक्षेप रहिरहने र राजनीतिबाट मुक्त नगरिने हो भने त्रिवीको अस्तित्वमाथि नै कालो बादल मडारिने दिन धेरै टाढा देखिँदैन।